एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपाल टप सब ठिकठाक।
LG Door-in-Door Refrigerator.
Accuracy, balance, credibility. यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, 2073 साल हामीबाट बिदा हुनै लागेको छ। 2073 सालमा मुलुकमा धेरै राजनीतिक विकास भयो। सामाजिक, आर्थिक, राजनीतिक तथा सांस्कृतिक रूपमा मुलुकमा परिवर्तनहरू आए। अझै भन्ने हो भने नयाँ संविधान कार्यान्वयन गर्न सङ्घीय संरचनामा स्थानीय तहको निर्वाचन सरकारले घोषणा गरेको छ। यता आर्थिक रूपमा 2072 सालको भूकम्प र नाकाबन्दीबाट थला परेको मुलुक 2073 सालमा केही आश लाग्दो बन्यो। राजनीतिक दल र सर्वसाधारणले भने वर्ष 2073लाई मिश्रित उपलब्धिका रूपमा लिएका छन्। आजको बिग न्युजमा राजनीति भनेको हरेक मुलुकको मूल नीति हो। राजनीति जसरी अगाडि बढ्छ त्यसले नै मुलुकलाई दिशा निर्देश गर्छ। 2073 सालमा पनि निकै महत्त्वपूर्ण राजनीतिक निर्णयहरू भए। संविधान कार्यान्वयन गर्न स्थानीय तहको निर्वाचन घोषणादेखि सरकार परिवर्तन र छिमेकी मुलुक बीचको सम्बन्ध सुधारमा समेत उल्लेखनीय प्रगति भयो 2073 सालमा।
2073 सालमा राजनीतिक क्षेत्रमा निकै महत्त्वपूर्ण घटना भए। नेपाली जनताको लामो प्रयासपछि संविधानलाई कार्यान्वयन गर्ने क्रममा सरकारले 2074 साल वैशाख 31 गते निर्वाचन सम्पन्न गर्ने गरी फागुन 9 गते स्थानीय तह निर्वाचनको मिति घोषणा गरेको छ। पुस 22 गते स्थानीय तह पुनर्संरचना आयोगले 719 स्थानीय तहसहितको प्रतिवेदन सरकारलाई बुझायो। सरकारले केही असन्तुष्ट दलहरूलाई सम्बोधन गर्न 25 स्थानीय तह थप गरी फागुन 27 गते 744 स्थानीय तह राजपत्रमा प्रकाशित गरी कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। चैत्र 29 गते मधेसी मोर्चालाई निर्वाचनमा सहभागी बनाउन सरकारले संसदमा संविधान संशोधनको नयाँ विधेयक दर्ता गरेको छ। मङ्सिर 14 गते सरकारले मधेसी मोर्चाका माग सम्बोधन गर्ने भन्दै संसदमा संविधान संशोधन प्रस्ताव विधेयक दर्ता गरेको थियो। सीमाङ्कन हेरफेर सहितको विधेयक दर्ताको विरोधमा 5 नम्बर प्रदेशमा विरोध प्रदर्शन भयो। सीमाङ्कनका विषयमा प्रतिपक्षी एमालेको सहमति रहेन। पछि संयुक्त मधेसी मोर्चाकै माग अनुसार स्थानीय तहका मेयर, उपमेयर र अध्यक्ष उपाध्यक्षलाई राष्ट्रपति, उपराष्ट्रपति र राष्ट्रिय सभा मताधिकार नरहने गरी संविधानमा नयाँ संशोधन प्रस्ताव गरिए पनि चैत्र 30 गते यसमा असहमति जनाउँदै मधेसी मोर्चाले आन्दोलनमा जाने चेतावनी सहितको निर्णय गरेको छ। एमाले पनि यो प्रस्तावमा सहमत भएन। एमालेको मेची महाकाली अभियानका क्रममा सप्तरीमा 5 जना मारिने गरी भएको फागुन 23 गतेको घटनापछि मधेसी मोर्चाले चैत्र पहिलो साता सरकारलाई दिएको समर्थन फिर्ता गर्यो। मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता गर्दै गर्दा प्रतिपक्षमा रहेको राप्रपालाई प्रचण्ड सरकारमा सहभागी बनाइयो। अध्यक्ष कमल थापा उपप्रधान तथा संघीय मामिला तथा स्थानीय विकास मन्त्रीको जिम्मेवारीमा आए। जब थापा सरकारमा आए त्यति बेला टाउको दुखाइ बन्यो ठूलो दल नेपाली कंग्रेसका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिलाई।
वरीयताको विषयलाई लिएर थापा र निधिको मनमुटावले सरकार नै अप्ठ्यारोमा परेको छ। उप प्रधानमन्त्री निधि मन्त्री परिषद बैठकमा जान छाडेका छन्। तत्कालीन प्रधानमन्त्री केपी ओली विरुद्ध सत्ता साझेदार नेकपा माओवादी केन्द्रसहित प्रमुख दल नेपाली कंग्रेस तथा मधेसी मोर्चाले असार 28 गते अविश्वास प्रस्ताव पेश गरे। संसदमा सामना गर्ने बताएका ओलीले संसदलाई सम्बोधन गरेर अन्तत आफै राजीनामा दिएपछि साउन 19 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बने। प्रचण्ड सरकारले 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट क्षति भएका आवास संरचनाहरूको पुनर्निर्माणमा गति दिएको छ। आवास अनुदान सम्बन्धी अघिल्लो सरकारले गरेको निर्णयमा 1 लाख अनुदान थप गरी 3 लाख पुर्याउनका साथै थप 3 लाख सहुलियत दरमा ऋण दिने घोषणा गर्नु आफैमा सकारात्मक रूपमा लिन सकिन्छ। यो वर्ष प्रचण्ड नेतृत्वको सरकारले छिमेकी मुलुकसँगको सम्बन्ध सुधारमा समेत प्रयास गर्यो। भदौ 30 गतेदेखि असोज 2 गतेसम्म प्रधानमन्त्री प्रचण्डले भारत भ्रमण गरे। पहिलो पटक राजकीय भ्रमणमा गएका प्रचण्ड फेरि एक महिनाकै अवधिमा असोज 29 गते भारतको गोवामा भएको ब्रिक्स सम्मेलनमा भाग लिन पुगे। प्रचण्डबीच त्रिपक्षीय भेटवार्ता हुन पुग्यो। 2073 साल चैत्र 10 गतेदेखि 16 गतेसम्म प्रधानमन्त्री प्रचण्डले छिमेकी मुलुक चीनको एक हप्ते भ्रमण गरे। एक दशकभन्दा लामो समयदेखि नेपाल भ्रमणमा कुनै राष्ट्र प्रमुख नआएको अवस्थामा कार्तिक 17 गतेदेखि 19 गतेसम्म भारतीय राष्ट्रपति प्रणब मुखर्जीले नेपाल भ्रमण गरे। डेढ वर्षदेखि अन्यलमा रहेको नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमणको नयाँ वर्षको सुरुमै हुने गरी तय भएको छ। यसबाहेक इतिहासमा उल्लेख हुने खालका केही अरू घटना समेत भए। कार्तिक 5 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध महाअभियोग प्रस्ताव संसदमा पेश भइरहेकै बेला सर्वोच्च अदालतले पुस 24 गते नियुक्ति असंवैधानिक भएको ठहर गर्दै कार्कीलाई पदमुक्त गर्यो। भदौ 29 गते प्रधानमन्त्री तथा मन्त्री परिषद बैठकबाट सातै प्रदेशमा संविधानको कार्यान्वयनको लागि उच्च अदालतको कार्यालय स्थापना गर्ने निर्णय भयो। यति मात्र होइन, नेकपा एमालेको मेची महाकाली राष्ट्रिय अभियानको क्रममा फागुन 23 गते सप्तरीमा मधेसी मोर्चा र प्रहरीबीच झडप हुँदा 5 जना प्रदर्शनकारीको मृत्यु भयो। मधेसमा आन्दोलन चल्दै गर्दा फागुन 27 गते गोविन्द गौतमलाई कञ्चनपुरको आनन्द बजारमा सीमा रक्षाका लागि विवाद हुँदा भारतीय सीमा सुरक्षा बलको गोलीबाट मृत्यु भयो। 2073 सालमा धेरै मुलुकमा खाली रहेका राजदूतहरूको नियुक्ति भयो, यद्यपि केही नियुक्ति विवाद रहित हुन सकेनन्। यति मात्र होइन, राजनीतिक दबावकै कारण नेपाल प्रहरी प्रमुख छनौटमा पनि निकै विवादित बन्यो। यसको कानुनी निरूपण हुन बाँकी अझै छ। ABC reporter Eman Paudyal, Kathmandu.
2073 सालले राजनीतिक उपलब्धि मात्र होइन, आर्थिक रूपमा समेत निकै फड्को मार्यो। राजनीतिक रूपमा केही प्रगति र सुधार भएसँगै आर्थिक क्षेत्रमा समेत उपलब्धि हुन थालेको छ। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, 2073मा केही यस्ता आशाका किरणहरू देखिए जसले वर्ष 2074लाई उज्यालोतर्फ डोहोर्याउन सक्छ। आर्थिक रूपमा विपन्न हाम्रो जस्तो मुलुकमा आर्थिक समृद्धिका पाटाहरू केही हदसम्म भए पनि तङ्ग्रिने मौका पाए। आर्थिक वृद्धि दर दुई दशक यताकै उच्च स्थानमा रहनुले पनि अब मुलुकको आर्थिक अवस्था सुधार उन्मुख भएको आभास यो वर्षमा भएको छ। भूकम्पले थलिएको मुलुकमा अचुक औषधिको रूपमा देखियो आर्थिक वृद्धि दर, जसले हरेक भूकम्प पीडितका अनुहारमा खुसीको सञ्चार गराउन थालेको छ। देखाउँछौँ यो रिपोर्टमा।
2072 साल नेपालको आर्थिक अवस्था विनाशकारी भूकम्प र भारतले गरेको नाकाबन्दीले थिलो थिलो परेको थियो। तर 2073 साल भने आर्थिक क्षेत्रको लागि आश लाग्दो भएर बिदा भएको छ। यसले अबका दिनमा आर्थिक समृद्धितर्फको शुभ साइत देखाएको छ।
2073 को आर्थिक वर्षको अन्त्यसम्म सरकारी लक्ष्य अनुसार नै 6.5% आर्थिक वृद्धि हुने पूर्वानुमान गरिएको छ। यो नेपालको दुई शतक यताकै उच्च वृद्धि दर हो। गत वर्ष 0.8%ले मात्रै अर्थतन्त्रमा वृद्धि भएको थियो। यसले छोटो समयमा नै तीव्र आर्थिक समृद्धि हासिल गर्न सकिन्छ भन्ने पाठ सिकाएको छ।
यो वर्ष सायद इतिहासमै पहिलो पटक केही सर्वेहरूले देखाएको छ कि हामी 7% भन्दा पनि बढीमा हाम्रो ग्रोथ रेट रहनेछ, हाम्रो जिडिपीको ग्रोथ रेट रहनेछ। यो उत्साह मलाई लाग्छ यो चाहिँ भएको कारण एउटा हाम्रो एउटा जुन रेजिलेन्स छ, जुन हामीभित्र एउटा समस्याबाट समस्यालाई बिर्सेर एउटा सकारात्मक रूपमा अगाडि बढ्ने जुन हाम्रो एउटा मानसिकता छ, त्यसको उपज हो जस्तो लाग्छ। र म एकदमै उत्साहित छु। मलाई के विश्वास छ भने आउने 10 वर्ष नेपालको लागि एउटा सुनौलो 10 वर्ष हुनेछ।
नेपालको आर्थिक प्रगतिको सूचक मानिएको पर्यटन उद्योगका साथै पर्यटक पनि यस वर्ष बढेको छ। पर्यटन उद्योगमा सहयोग पुर्याउने तारे होटल पनि धमाधम बनिरहेका छन्। यस वर्ष उद्योग व्यवसायहरू विस्तारसँगै उत्पादन क्षमता समेत बढेको छ। यसअघि बन्द भएको साना ठूला उद्योग पनि चल्न थालेका छन्। लोड सेडिङ र बन्द हडताल कम भएपछि उद्योग व्यवसायले यो वर्ष विगत लामो समयको भन्दा राहतको महसुस गरेको छ।
2073को जुन यो आर्थिक सूचाङ्कहरू हेर्दाखेरि निकै उत्साहवर्धक देखिरहेको चाहिँ छ। वास्तवमा जस्तो नेपालमा अब अलिकति यो पोलिटिकल स्टेबिलिटी जुन यो संविधान, नयाँ संविधान अन्तर्गत जुन यो अहिले चुनाव चाहिँ हुन गइरहेको छ, वास्तवमा यो एउटा चुनाव चाहिँ भइसकेपछि जुन एउटा अलिकति स्टेबल चाहिँ भएर जुन अगाडि बढ्छ, वास्तवमा त्यसपछि चाहिँ आउने दिनहरू अझ उत्साहजनक चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
जलविद्युतमा समेत तामाकोशी, बुढी गण्डकी र अरुण तेस्रो लगायतका ठूला जलविद्युत आयोजनाका लागि तीव्र गतिमा काम भइरहेको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङ आएदेखि नेपालभर लोड सेडिङ भएको छैन भने अर्को वर्षभित्र निर्यात समेत गर्न सकिने बाटो देखाएर 2073 साल बिदा भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्षमा यस वर्षको अन्तिममा पहिलो पटक महिला अध्यक्ष भवानी राणा छानिएकी छन्। उनले आर्थिक समृद्धिको लागि निजी क्षेत्र जुट्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। यसै वर्ष उद्योगका लागि औद्योगिक व्यवसाय ऐन सेज ल्याइएको छ भने वैदेशिक लगानी भित्र्याउनका लागि गरिएको लगानी सम्मेलनमा अपेक्षा गरे भन्दा 18 गुणा बढी लगानीको प्रतिबद्धता आएको छ। यस वर्ष नेपाल धितोपत्र बोर्डले उपत्यका बाहिरबाट सेयर ब्रोकरहरूको शाखा सञ्चालनका साथै सेयर कारोबार अनलाइन प्रणालीमा लगेपछि पछिल्लो समय बजारमा सेयर लगानीकर्तामा समेत उत्साह थपिएको छ। यस्तै लामो समय चर्चामै सीमित रहेको मेलम्चीको खानेपानी आयोजना अन्तिम चरणमा छोडेर 2073 बिदा भएको छ। तर यस वर्ष नेपालको बैंकिङ क्षेत्रमा तरलताको अभावको कारण ब्याजदर बढ्न पुग्यो र उद्योग व्यापार व्यवसायलाई केही समय तनाव दियो, तर राष्ट्र बैंकको हस्तक्षेप र सहकार्यपछि अहिले यो समस्या केही कम भएको छ।
73मा अब आर्थिक समृद्धिका केही अलिकति केही बढेको त छ होइन आर्थिक क्षेत्रमा, तर पनि जति हामीले चाहिँ एउटा एक्सपेक्ट गरेको थियौँ सरकारसँग, किनभने आन्दोलन यो जुन तराई आन्दोलन र भूकम्प पश्चात चाहिँ पुनर्निर्माणका कुराहरूदेखि लिएर पुँजीगत खर्चका कुराहरू चाहिँ हुनै सकेन, धेरै थोरै रूपमा भनौँ न 14% मात्रै हुन गयो। त्यसले गर्दा विकासका कुराहरू चाहिँ ठप्प भएको अवस्था हामीले पायौँ 73मा। झन् यो ब्याजदर बढेकोले गर्दाखेरि त झन् अर्को चाहिँ समस्याहरू चाहिँ उद्योगी व्यवसायले भोग्नु परेको छ र तर आउने साल 74 चाहिँ केही राम्रो सन्देश लिएर आउँछ भन्नेमा हामी विश्वास लिएका छौँ।
यस वर्ष सबैभन्दा ठूलो आर्थिक घोटाला काण्डको रूपमा एयरपोर्टबाटै 33 किलो सुन पक्राउ र एनसेलको बिक्री बापत पुँजीगत लाभ कर बापतको 33 अर्ब राजस्व छली काण्ड चर्चामा रहे। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
प्राकृतिक रूपमा सम्पन्न हाम्रो जस्तो मुलुकमा प्राकृतिक स्रोत र साधनको समुचित व्यवस्थापन गर्न जरुरी छ। 2073 साल नेपालको बैंकिङ क्षेत्रमा तरलताको अभावको कारण कर्जा सङ्कट उत्पन्न भयो र ब्याजदर समेत बढ्न पुग्यो।
उद्योग, व्यापार र व्यवसायलाई केही समय तनाव दियो, तर राष्ट्र बैंकको हस्तक्षेप र सहकार्यपछि केही हदसम्म सुधार हुँदै गएको छ। मुलुकमा लोड सेडिङ अन्त्य भएसँगै आर्थिक क्षेत्रको प्रगति सुधारोन्मुख छ। यो वर्ष केही राष्ट्रिय योजनाहरूको सुरुवात हुनुलाई पनि सकारात्मक रूपमा लिन सकिन्छ। 2073मा आम नागरिकमा परेको प्रभाव देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। आज हामी वर्ष 2073 को समीक्षामा छौँ। 2073 साललाई आम सर्वसाधारण नागरिकले मिश्रित उपलब्धिका रूपमा लिएका छन्। कतै आभास हुने उपलब्धि त कतै उपलब्धिको आशा गर्न सकिने प्रशस्त सम्भावना रहेको सर्वसाधारणको बुझाइरहेको छ। आम सर्वसाधारण जति सकारात्मक छन् त्यति नै राजनैतिक दलका नेताहरू भने सकारात्मक बन्न सकेका छैनन्। नेता र सर्वसाधारणको धारणा देखाउँछौँ अबको रिपोर्टमा, जस्ताको तस्तै।
2073 साललाई आम सर्वसाधारणले मिश्रित उपलब्धिको रूपमा लिएका छन्। राजनीतिक तौरले यो वर्ष महत्त्वपूर्ण उपलब्धि प्राप्त भएको बताएका छन् भने कतिले राजनीतिक खिचातानी बढी भएकाले सोचेअनुसारका उपलब्धि हुन नसकेको धारणा राखेका छन्। सामान्य नागरिकको जीवनस्तरमा प्रभाव पार्ने सकारात्मक काम भए पनि दिगो शान्ति र राजनीतिक स्थिरताका लागि दलहरूको भूमिका सकारात्मक नदेखिएको धारणा सर्वसाधारणको छ।
उपलब्धि त हुन बाँकी नै छ होइन। जस अब मेरो विचार चाहिँ संविधान बमोजिम स्थानीय निकायको चुनावको लागि चाहिँ तयारी भयो, त्यो राम्रै पक्ष हो। अर्को चाहिँ बत्ती आएको कि नि, सबभन्दा ठुलो चाहिँ एउटा यो गभर्मेन्टको एउटा ठुलो राम्रो काम के भने राम्रो मान्छेले राम्रो ठाउँमा राइट म्यान राइट प्लेस चाहिँ एउटा त्यो मात्र भएको यो भएको जस्तो लाग्यो मलाई।
राजनैतिक उतार चढाव भयो, सबै पार्टीहरू हिसाबले पार्टीगत हिसाबले हेऱ्यो भने सबै सत्ताको मोहतिर लागेको मैले पाएँ। अब अर्को हिसाबले हेऱ्यो भने जनताहरू पीडितको पीडित भइरहे, जनताले राहत पाउने खालका कार्यक्रमहरू केही आएको जस्तो मलाई लागेन, भान लागेन। अब योजनाहरू आउँछन् तर जनताको घर दैलोमा पुगेको मैले महसुस गरिनँ।
2073 सालमा सरकारमा दुई प्रधानमन्त्री देखिए। दुवै सरकारले गरेका कामहरूको तुलना गर्ने अवसर सर्वसाधारणले पाए। अघिल्लो वर्ष भूकम्पको पीडा बेहोरेका नागरिकले भारतीय नाकाबन्दीको प्रत्यक्ष मार पनि भोग्नु पर्यो। प्रतिपक्षीका आँखामा 2073 साल सुरु भएको केही महिनापछि बनेको प्रचण्ड नेतृत्वको सरकारले राहतमा बसेका ती नागरिकलाई निराशा मात्र दियो। सरकार आम नागरिकको मनोभावना पूरा गर्न भन्दा पनि व्यक्तिगत स्वार्थमा केन्द्रित भएकाले उपलब्धि केही नभएको एमालेका नेताको भनाइ छ।
र समग्रमा राजनीतिक रूपले एउटा अलिकति एउटा असजिलो एउटा वातावरण चाहिँ अहिलेसम्म पनि बनिरहेको छ। त्यो एउटा बाटो खुला भएर गएको जान सकेको अवस्था छैन। र खास गरी अब यो बिचमा अब सरकारहरू सबै चेन्ज भइराख्ने यो कुराले पनि अब काममा स्पिड एउटा तीव्रता आउन सकिरहेको छैन। त्यसकारण राजनीतिक रूपले पनि त्यति उपलब्धि पूर्ण यो सालको रूपमा 73 साललाई लिन सकिन्न।
सरकारप्रति नागरिकको चाहना 100% पूरा गर्न सम्भव छैन। अझ प्रतिपक्षीको आँखा सरकारका उपलब्धि कमजोरी केलाउनमै केन्द्रित हुन्छन्। तर वर्तमान सरकार मधेस समस्या समाधान र संविधान कार्यान्वयनका लागि बनेकाले यो वर्ष उपलब्धिमूलक भएको सत्तारूढ पक्षको दाबी छ।
वैशाख 31 गते यो सरकारले स्थानीय सरकारको निर्वाचन गर्न सक्छ कि सक्दैन भन्ने कुरोमा भर पर्छ। सरकारले कटिबद्ध भएर अहिलेसम्म अगाडि बढेको छ, तर त्यहाँ विभिन्न समस्याहरू आएको छ। त्यसैले जुन निर्णय यो सालभित्र हामीले स्थानीय सरकारको निर्वाचन गर्ने भनेर जुन निर्णय लिएको छ, अब निर्णयलाई हामीले टुङ्गोमा पुर्याउनु पर्छ भन्ने हाम्रो धारणा। दोस्रो सबैभन्दा ठुलो उपलब्धि मेरो विचार र नेपाली जनताको विचारमा भने लोड सेडिङ धेरै हदसम्म अन्त्य भएको छ।
मधेसी दललाई राजनीतिक मूल प्रवाहमा ल्याउनमै सरकारको समय खर्च भयो, तर मधेसी दलले यो वा त्यो माग मात्र गरिरहे।
उनीहरूका माग सम्बोधन गर्न दुई दुई पटक संविधान संशोधन प्रस्ताव आए पनि मधेसी दल आफै सन्तुष्ट भएनन्।
हामीले गरेको 2072को आन्दोलन निष्कर्षमा पुग्छ भन्ने सोचिएको थियो, त्यो निष्कर्षमा पुग्न सकेन। यो देशका शोषित पीडित जनताहरूको 2072 सालमा कटौती भएको अधिकारहरू 73मा पुनर्स्थापित हुन्छन् भन्ने सोचिएको थियो, त्यो पनि हुन सकेन। सरकार स्थायी हुनुपर्ने कुरा पनि हामीले सोचेका थियौँ, त्यो पनि परिवर्तन नै भयो र स्थानीय तह वा निकायको निर्वाचन भएर देशमा एक प्रकारको विकास र शान्ति, स्थिरता र अमन चयनको वातावरण बन्छ भन्ने कुरा सोचिएको थियो, त्यो पनि गर्न सकिएन, हुन सकेन।
प्रचण्ड नेतृत्व सरकारबाट आम सर्वसाधारणले खुलेर प्रशंसा गर्ने मुख्य उपलब्धि लोड सेडिङ मुक्त अभियान नै भएको छ। तुलनात्मक रूपमा भूकम्प पीडितहरूले पाउनुपर्ने राहत बढेको भए पनि अझै पनि धेरै पीडितहरू आकाशमुनि बाँच्न बाध्य छन्। एबिसी रिपोर्टर अवतारी राई, काठमाडौँ।
दर्शकवृन्द, अब 2074 पक्कै पनि आम नेपाली नागरिकमा खुसीको सञ्चार गराउन सफल हुनेछ। 2074मा स्थानीय निकायको निर्वाचनसँगै सबै तहको निर्वाचन सम्पन्न भई संविधानको सफल कार्यान्वयन हुने र दिगो शान्ति, स्थिर राजनैतिक अवस्था होस् भन्ने आम सर्वसाधारणको धारणा छ। सर्वसाधारणको आकांक्षाप्रति मुख्य राजनीतिक दलहरूले ध्यान केन्द्रित गरे मात्र उनीहरूको आशा आउने वर्ष निराशामा परिवर्तन हुने थिएन। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपाल टप सब ठिकठाक।
LG Door-in-Door Refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.